बिल्कुल रवि लामिछानेको नियत ठिक छैन भनी सारा जनताले बुझेका छन्। र म एउटा तपाईँलाई अहिले नै के भन्छु भने रवि लामिछाने, बालेन शाह र यो डिबी अर्याल र अर्को के
स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले, यी चारजना चाहिँ तीन ग्रुपमा बाँडिन्छन्। जसरी प्रचण्ड र बाबुराम भट्टराई च्यातिएका थिए, त्यो च्यात्ने काम र वैद्यलाई जसरी च्यात्ने काम भएको थियो र विप्लवलाई जसरी च्यात्ने काम भएको थियो, माओवादीको पराकाष्ठ असाध्यै अत्याचार बढेको कारणले त्यो त्रिशक्ति सिद्ध बाबाले यसरी नै च्यात्छ, यसमा लेखेर राख्दा हुन्छ र त्यसैको रूप निस्किन थालेको हो। अब यो जसले सरकार बनाए पनि राज संस्थासहित हिन्दू अधिराज्यको मार्गमा नजानी देख्ने साथै म कारवाहीको प्रक्रिया अघि बढाइहाल्छु, धार्मिक कारवाही।
अब त्यो त अब राजसपाले एजेन्डै उठाएको छैन, त्यो त कसरी पुरा होला र?
उसको माग, उसको यो देशमा जसले जुनसुकै माग चलाओस् उसको माग हो। हामी धार्मिक व्यक्तिहरूलाई हाम्रो धर्मको दिव्य चक्षुले हेर्दाखेरि हामीले जे देख्छौँ आफ्नो धर्म रक्षार्थ हामी त्यो धार्मिक अस्त्र चलाउँछौँ। यसमा विश्वको कुनै पनि शक्ति लागोस्,
रवि बालेन राजा ल्याउन धर्म ल्याउन तयार होला नि त गुरु।
यी भएनन् भने, तीन टुक्रा भएनन् भने, अहिले नै मैले भने कुनै पनि गुरुले भनेको छैन यो, मैले अरूले चाहिँ तीन टुक्रा भएनन् भने भर्सक म चार टुक्रा बनाउँछु, भएनन् भने तीन टुक्रा चाहिँ 1 2 3 बनाएरै छोड्छु। यदि राज संस्थासहित हिन्दू अधिराज्यको मागमा गएनन्, सरकार बनाएको भोलिपल्टैबाट म धार्मिक अस्त्र ब्लेडभन्दा बढी छुरा लगाइहाल्छु म। त्यो मसँग ताकत छ नि। त्यो यता अहिले मैले काङ्ग्रेस एमाले र माओवादीलाई सिद्ध्याएँ, म आफू ढुक्क छु।
भनेपछि 5 वर्ष टिक्दैन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार,
त्यो अब
5 वर्षसम्म जाँदैन राष्ट्रिय स्वतन्त्र पार्टी, 5 वर्षसम्म एक ढिक्का भएर बस्न सक्दैन।
उनीहरूको मार्ग काङ्ग्रेस र एमाले पनि, काङ्ग्रेसले पनि पहिला बहुमतको हाराहारीमा ल्याएको थियो, एमाले पनि ल्याएको थियो, माओवादीले पनि ल्याएको थियो। यस्ता त कति देखियो कति देखियो, यो हामीलाई यो केही पनि लाग्दैन। यस्ता बदमासीहरूको चलखेल हामीलाई थाहा छ। अब हामी पर्खाइमा छौँ। अब सरकार बनाएपछि मार्ग के हो? एउटा रातो टिका अबिर केसरी लगाउने साथै हामी त्यो वैदिक सनातनी भनेर हामी बुझ्दैनौँ कि हामीले बुझाइमा, हाम्रो बुझाइमा त्यहाँ हामीमाथि घात पर्न थालेको खण्डमा हामी तपस्या बसेर 5 वर्ष छोडिदिनुहोस्, 3 महिनादेखि 6 महिना, त्यस पछाडि धर बनाउन थाल्छ। हामीलाई थाहा छ नि कसरी कसरी सिद्ध्याउने भनेर। यो देशमा पापीहरूको झुन्ड वा क्लब या गठन या संस्था टिक्न दिँदैनौँ।
बालेन शाहको भविष्य के देख्नुहुन्छ गुरु तपाईँले?
बालेन शाहको भविष्य हिन्दू राष्ट्रको मार्गमा आयो भने भविष्य, नभए आएनन् भने तपाईँको एमाले र माओवादीको हालत हुन्छ, चित्रबहादुर केसीको हालत हुन्छ।
आउँछन् उनी?
जुनसुकै स्टामिना, जुनसुकै सिमेन्टले, जुनसुकै प्लास्टर, जुनसुकै ढलान प्लास्टर गरे पनि देख्नु भएन पापीहरूको दम्ब। काङ्ग्रेस एमाले र माओवादीहरूले यत्रो वर्षसम्म चाहिँ राजालाई गाली गर्ने, अझ यो कोटेश्वर एरियाबाट त भदौ 23 र 24 गते पश्चातको बदमासी गुरु भनेर एमालेको ग्रुपमा चाहिँ, महेश बस्नेतको ग्रुपमा चाहिँ मेरो फोटो पनि लगाएको थियो अरे के। अब गर्छन् के, उनीहरू नै सिद्धिसके। हामी यसरी कारवाही गर्छौँ नि त हामी।
सिद्धियो त एमाले काङ्ग्रेस। 64 सालको निर्वाचनमा पनि माओवादी जसरी अगाडि आयो, अहिले 82सम्म आइपुग्दा लगभग सकियो होइन?
अब माओवादी काङ्ग्रेसको मैले तपाईँकै मिडियाबाट के भनेको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता 9% छ, नेपाली काङ्ग्रेसको 7% भनेको थिएँ, एमालेको 7% भनेको थिएँ, 7% पनि एमाले झर्दैछ भनेको थिएँ र राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे राप्रपाको 3% छ, त्यो पनि घट्दैछ भनेको थिएँ नि त। यो कुरा सत्य भयो नि, किनभने एमाले 7%बाट पनि अझ घट्यो, लोकप्रियता यसरी घट्दैछ। र अब यसमा के आङ्कलन गर्नुहोस् भने जुनसुकै जसले जेसुकै गरोस्, संसारको दुनियाँमा जुन दुनियाँको जसको भारी बोकेर पनि सरकार गठन गरे तापनि वा दलहरू चलाए तापनि यो देशमा, यो पशुपतिनाथको देश हो, स्पष्ट पार्न चाहन्छु, यो जानकीको देश हो, यो सगरमाथाको देश हो, यो हामी वैदिक सनातनीहरूको देश हो। यहाँ धर्मनिरपेक्षता नहटाएदेखि, सङ्घीयता नहटाएदेखि हामी त्यसैलाई भगवान्सँग सङ्कल्प गरेर यसैलाई झुटो बोल्यो भनेर हामी कारवाही गर्न थालेपछि तपाईँको 3 महिनादेखि 6 महिना लाग्दै लाग्दैन नि।
होइन गुरु, धर्मको राजनीति गर्नेहरूलाई त पाखा लगाइदिएनन् भने गुरु, यो चुनावबाट हेर्नुहोस् त,
होइन, धर्मको राजनीति भनेको राजाको नाम लिने। अब तपाईँले राप्रपाको ल्याउनु भयो होला, राजाको नाम लिने, सुन्नु न, धर्मको राजनीति भनेको धर्मको राजनीति गर्ने कमल थापा, राजेन्द्र लिङ्गदेन यिनीहरूले राजाको नाम बेच्ने, गाईको नाम बेच्ने, अनि त्यस पछाडि राजाले दिएको सन्देशबाट यतिखेर ब्याक नहट्ने, चुनावमा ब्याक भइदिएको भए अहिले कति सजिलो हुने थियो, ब्याक नहट्ने, अनि त्यस पछाडि धर्म राजनीति भनेर चाहिँ गिजोल्ने, त्यो पनि धर्म राजनीति भन्ने व्यक्तिहरू कस्ता छन् राप्रपामा भन्दाखेरि कुहिरेको कपाल शिरमा गाँस्ने, लट्टा पाल्ने, अनि योगी र बाबा भनेर चाहिँ धर्मको परिभाषा देखाउने, यस्ता बदमासीहरूलाई फेरि त्यो ठाउँमा पुर्याइयो भने, राप्रपाले फेरि पुर्यायो भने, फेरि समानुपातिबाट यस्ता बदमासीहरूलाई पुर्यायो भने दण्ड मैले दिन थाल्छु।
राप्रपा पार्टीलाई त तहसनहस बनाइदिएनन् जनताले, विश्वास गरेनन् नि।
फेरि त्यसमाथि थपेको बाँकी रहेको राप्रपालाई दण्ड दिने काम त्रिशक्ति सिद्धपाले गर्छ।
अब यो धर्मको राजनीति गर्ने, जातीयताको राजनीति गर्ने, साम्प्रदायिकताको राजनीति गर्नेहरूलाई त लगभग सकाइदिए। यो मधेसी यो पहाडी भन्ने पनि यो चुनावबाट त सकियो नि होइन गुरु? मधेसी मूलको बालेन शाह त प्रधानमन्त्री बन्दैछन्, राष्ट्रिय एकताको सूत्रमा बालेनले बाँच्छन् भन्ने आशा छ धेरैको।
अब यदि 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 जातीयतामाथि एकदम भड्काउमा थियो भने माओवादी ठिक ठाउँमा रह्यो, अहिले सिद्धियो, त्यति भए पुग्यो होइन। त्यस पछाडि कुलमान घिसिङ पनि आउनु हुँदैन थियो, ठिक ठाउँमा जनताले दण्डित गरे, किनभने कुलमान घिसिङ आएको भए पनि एउटा जातीयतामा लैजान्थ्यो उसले तामाङ समुदायलाई मात्रै। अब यसको उदाहरण हर्क साङपाङ पनि आउनु हुँदैन थियो, त्यसले जति जितेको छ राई राई राईलाई मात्रै जिताइदियो होइन। अब जातीयवाद त हर्क साङपाङले बोकेको छ, त्यो पनि अर्को चुनावमा त्यो माइनस हुन्छ। अहिले यति नै भनेर योभन्दा बढी भन्दाखेरि हामी पनि धार्मिक व्यक्तित्वहरूको माझमा हामी पनि नगनिन सक्छौँ।
भनेपछि अब के हुने देखिन्छ? सरकार गठन गर्नको लागि 10 दिन समय लाग्छ भनेर राजसभाका नेताहरूले भनिरहेको अवस्थामा यो बिचमा कुनै केही त्यस्तो दबाब प्रभावका कुराहरू हुन त अमेरिकी सेनाका कमान्डरहरू नेपाल धमाधम आइरहेको विषय पनि यतिखेर चर्चाको विषय बनेको छ। बाबुराम भट्टराई इन्डिया गएको विषय पनि चर्चाकै विषय बनेको छ। केही त्यस्तो नेपालको राजनीतिमा देखिन्थ्यो नि दबाब प्रभाव, विदेशी शक्तिहरूको आन्तरिक रूपमा पनि त्यो षड्यन्त्रका श्रृङ्खलाहरू हेर्ने हो भने चाहिँ अब यतिखेर जनताले स्पष्ट बहुमत दिइसकेको अवस्थामा सरकार गठन गर्न त कुनै त्यस्तो अप्ठ्यारो नहोला, राजसभाकै सरकार बन्ला। तर बालेन शाहलाई प्रधानमन्त्री बनाउने कि नबनाउने भन्ने विषय पनि त्यहाँकै नेताहरूबाट आएको अभिव्यक्तिले अलिकति संशय पैदा गरेको अवस्था छ। के होला गुरु, अबको 10 दिन कसरी अगाडि बढ्ला नेपालको राजनीति?
त्रिपक्षीय भिडन्त हुन्छ त्यहाँ। टिभी अर्याल, स्वर्णिम वाग्लेको पक्षधर, बालेन शाहको पक्षधर र रवि लामिछानेको पक्षधर, त्रिपक्षीय भिडन्त जरुर त्यहाँ हुनेछ। र स्वदेशी र विदेशी भन्नाले जस्तो यहाँ नेपालमा न त चाइनाको चल्नेछ, न भारतको चल्नेछ, न अमेरिकाको चल्नेछ। यदि त्यो चलाइमा चल्नेवालाहरू काङ्ग्रेस, एमाले र माओवादी जस्तो आफै पतन हुनेछन् र राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यसरी अमेरिकाको इसारामा चल्यो भने आफै पतन हुनेछ। हामीलाई पुरा विश्वास छ र वैदिक सनातनीहरू हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको भन्दा पनि काङ्ग्रेस, एमाले र माओवादी जसले धर्ममाथि खेलबाड गरे यिनलाई च्युत गर्दाखेरि चाहिँ हामी वैदिक सनातनीहरू अगाडि छौँ भन्ने कुराहरू हामीलाई विश्वास छ। राप्रपा राजा ल्याउने पार्टी राप्रपा, राप्रपाले राजा ल्याउँछ भने हामीलाई विश्वास स्वयंमा छैन, थिएन। र हामीले हाम्रा नजिकमा जति जति सहकर्मीहरू, सहयोद्धाहरू आउनुहुन्थ्यो त्यहाँ हामीले साथ सहयोग गऱ्यौँ। हामीले आफ्नो धर्म निभाएका छौँ। तर यो देशमा राज संस्थासहित हिन्दू अधिराज्यको मार्गभन्दा बाहिर जाने दललाई हामी उदाहरण त दिइसक्यौँ, अहिले नै उदाहरण दिइसक्यौँ। धार्मिक कारबाही, भौतिक कारबाही होइन, धार्मिक कारबाही 3 पुस्तालाई पुग्छ।
यी पुराना दलहरू नि फेरि उठेर आउन सक्दैनन् र गुरु? तपाईँ काङ्ग्रेस एमाले माओवादीको कुरा गर्नुभयो होइन?
पुराना दल अब सुन्नु, मैले के भनेको थिएँ भने म तपस्यामा रहेको, पहिला देव तपस्यामा थिएँ भने अहिले पितृको तपस्यामा छु, त्यसकारण मैले यो जटा पाल्न सक्दिनँ। र मैले योभन्दा तपाईँको मिडियाभन्दा पनि अगाडिका मिडियाहरूलाई के भन्ने गरेको थिएँ भने यो काङ्ग्रेस, एमाले र माओवादीको पार्टीको विधान मैले ध्यानमा बसेर अग्निमा जलाएको छु भनेर पहिल्यै भनेको थिएँ र यिनीहरूको अखाडासहित विधान जलिसक्यो। अब यो अर्को विधान लिएर आयो भने भन्न सकेन। यही विधानमा काङ्ग्रेस, एमाले र माओवादी चल्यो भने त्यो खरानी भइसक्यो त, सकिसक्यो। अब यो कल्पना कसैले गर्न सक्दैन। त्यसमा त्यो जुवाडेहरूले पैसा सकेपछि मुड्कीमा अथवा छेस्कामा ढुङ्गा गिटीमा खेले जस्तै हो। अब राप्रपा के काङ्ग्रेस, एमाले र माओवादीले त्यही दलबाट त्यही दलको विधानमा राजनीति गर्नु भनेको तलतल मेटाउनु मात्रै हो।
अब यो हामी यो वर्षको अन्तिम अन्तिममा छौँ, अन्तिममा नयाँ सरकार पायो, अब 83 साल आउँदैछ होइन, 83 साल कस्तो होला नेपाली जनताको लागि?
बडो खुसीको कुरा गर्नुभयो। चैत भर्खर आज सुरु भएको छ होइन, भर्खर आज सुरु भएको छ, वैशाख महिनाको सुरुवात भएकै छैन।
हो, चैत 1 गते हामी कुरा गर्दैछौँ।
तर मैले तपाईँकै मिडिया मार्फत पहिल्यै भनेको छु, साउन भदौतिरै के भनिदिएको छु भने 81 सालभन्दा 82 साल एकदमै दुःखदायी हुनेछ। 82 साल र 83 साल भनेको लगभग 83 अलि पेचिलो हुनेछ। 82मा जति जनता पीडित भए 83 कुनै पनि ज्योतिषले यसमा अघि नबढे हुन्छ। 83 साल भनेको शान्ति हुनेवाला छैन,
83 सालमा आन्दोलन हुन सक्छ, यो किसिमको अर्को बिद्रोह हुन सक्छ।
शान्ति हुनेवाला छैन, हुन सक्छ होइन, त्यो जरुर छ। त्यसमा किन भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिनुको कारण चाहिँ जनताहरू अब चुप लाग्ने भने होइनन्। यो त काङ्ग्रेस एमाले र माओवादीको ज्याजतीलाई परास्त गरेको मात्रै हो। राष्ट्रसहित हिन्दू अधिराज्यको मार्गमा यदि जनताहरू आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकारेन भने हामी त त्यसका लागि तपस्या बसेका छौँ नि त। यी सडकमा जानै पर्दैन, ध्यानमा बसेर यिनको विधान सिद्ध्याइदिएपछि हेर्नु होला न, अग्निमा हालिदिएपछि सिद्धिएन।
सडकमा आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरू।
कसको तागत छ, को खेल्ने, के गरी खेल्ने? हामी त तपस्यामा बसेका छौँ। हामी यो भोजन अभावको लागि, भोजन प्राप्तिको लागि यो गेरु वस्त्र धारण गरेको होइन। हामीले देश धर्म रक्षाको लागि, फेरि धर्मको राजनीति गरेर मलाई राजनीति गर्नु छैन नि, यो ख्याल गर्नु होला।
83 साल त्यति सुखद रहँदैन नेपालीको लागि।
पटक्कै रहँदैन। यदि बेलैमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशमा जनताहरूले वैदिक सनातनीहरूको हिन्दू राष्ट्र आफ्नो घर खोजेका छन्, सुम्प्यौँ भन्यो भने भन्न सकिएन, नत्र ग्रहले बताएको भन्दा विपरीत कार्य हुनेछ यहाँनिर। कुनै यो राष्ट्रिय स्वतन्त्र पार्टी पक्षका मैले भनेको थिइनँ, एउटा एमालेको एउटा युवा ज्योतिष थियो नि, एमालेको यति प्रतिशत 75% के 75 सङ्ख्या भनेर भन्दै थियो नि, त्यो कति हावा खायो होला। हो त्यस्तै यस्ता ज्योतिषहरूलाई जसरी दुर्गा प्रसाईलाई बोक्ने, दुर्गा प्रसाईले बोकेका ज्योतिषहरूले दुर्गा प्रसाईलाई हावा खुवाए जस्तै त्यस्ता ज्योतिषहरू राष्ट्रिय स्वतन्त्र पार्टीका पनि कोही ज्योतिषहरू छन्। अब देश कायल पलट हुन्छ, अब बालेनले देश बनाउँछ भनेर त्यो कल्पना बाहिर नजानु होला। त्यो यहाँ त्रिशक्ति सिद्ध बाबा जिउका त्यौँ कलियुगको लागि धर्मयुद्धको लागि तयारी छ, रेडी छ। अहिले रेडी भएको होइन, तीन दललाई सिद्ध्याइसक्यो, तपाईँले सिद्ध्याएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले तीन दललाई सिद्ध्याएको होइन। यो हेक्का राख्दा हुन्छ। तीन दललाई त्रिशक्ति सिद्ध बाबाले ध्यानमा बसेर तपोबलमा अस्त्र हानी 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 सिद्ध्याइदिएको। अब राष्ट्रिय स्वतन्त्र पार्टीको पालो यसैमा हुन्छ।
बालेन शाह 5 वर्षसम्म प्रधानमन्त्री बन्दैन।
बालेन रवि जुनसुकै भए पनि यो मार्गमा, हाम्रो मार्गमा, किनभने बहुमत यहाँ कसको छ? बालेन कुन कुन धर्मावलम्बी हुन्?
रासोपाको बहुमत छ।
आफ्नो धर्मको बाटो नआएदेखि के हुन्छ त?
ती त गुरुहरूले धर्मको राजनीति गर्नु भएन क्या, धर्मको नाममा तपाईँहरूले।
धार्मिक यो धर्मको राजनीति गर्ने भनेको चाहिँ राप्रपाका केही धर्म राजनीति भन्ने व्यक्तिहरूले जसले कुहिरेको कपाल आफ्नो शिरमा गाँसेर लट्टा बनाएर योगी र बाबा भनेर दौडेकाहरूलाई भन्नु न, यो हामी जस्तो सात्विक भोजन गरेर जसले हामी त अहिले कुन दलको कुन नेतालाई तपाईँ चाहनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको कुन दललाई कति महिनामा जनताको विरोधी बनाइदिउँ, त्यो तागत भएको मान्छे हामी देखाइदिन्छौँ लेखेर गोप्य तपाईँलाई गोप्य सिलबन्दी राखेर यति महिनाभित्रमा यो नेतालाई चाहिँ जनताको सामान्य नङ्ग्याउने तागत भएको बोकेको मान्छे हामी। काङ्ग्रेस एमाले र माओवादीलाई हामीले यसरी नै नङ्ग्याइदिएको हो। त्यो तागत भएको गुरुसँग यसरी ठट्टाको विषय हुँदैन नि। हामी त भोजन प्राप्तिको लागि गेरु वस्त्र धारण गरेको होइन नि। यो केपी ओलीले भन्ने गर्थे नि त जुन कुराहरू, तर केपी ओलीलाई आज म केही पनि गाली गर्दिनँ, किनभने उनी दुःखमा छन्। त्यसैले त हामी वैदिक सनातनी हौँ। हामी यस्ता दुःखमा परेका व्यक्तिहरूलाई हामी एकदम सद्भावमा, केपी ओलीलाई अब सद्भाव बाहेक म केही पनि गर्दिनँ।
अब राजाको कुरा उठाउनु भयो, राजाले सर्वपक्षीय सहमति गरौँ चुनाव अगाडि, चुनावले निकास दिँदैन भनिरहँदाखेरि अब राजाको भूमिका के त यतिखेर, कहाँ छन् यतिखेर राजा?
केपी ओलीको दिन सिद्धियो नै, राजा त सबका साझा छन्। तपाईँको दिमाग त्यहाँ जाला कि राप्रपा बिना राजा नै आउँदैन होइन। यो कुरा बिल्कुल यो चाहिँ सबैको भ्रम यहीँनिर छ कि राप्रपाले राजाले त स्पष्ट सन्देश दिनुभएको थियो नि त। राप्रपाको आखिर एउटा सिट आउने रहेछ नि त, ब्याग भइदिएको भए
त्यो पनि ज्ञानेन्द्र शाहीको व्यक्तिगत प्रभावले।
हो प्रभावले मात्रै थियो। अब यसमा अब राप्रपाले त्यो धुम्मराईको पार्टी कार्यालयमा केही पीडित महिलाहरूले अनसन बस्दाखेरि जुन खालको हविगत देखाएको थियो नि, दण्ड त भोग्यो नि त। राप्रपाले आफूले देखाएको दण्ड, आफूले खेलेको भूमिका, गाई बेचेर राजाको नाम बेचेर जुन खालको गलत भूमिका प्रदर्शन गरेको थियो, यसपालि दण्ड दे, त्यही नै रह्यो।
हुन्छ गुरु, अब यो कुराकानी छोटो कुराकानीको अन्तिममा छौँ। समग्रमा कस्तो रहला अबका दिन? जस्तो 83 साल त्यति सुखद हुँदैन भनिरहँदाखेरि कस्तो किसिमको स्थिति आउला र त्यसको समाधान कसरी होला त्यो बताइदिनुहोस् न, अनि सक्यौँ हामी।
पहिला मैले तपाईँलाई एक दुई दिन मैले तपाईँलाई ट्रेनिङ दिनुपर्ने के पऱ्यो भने, तपाईँ कसका सामान्यमा हुनुहुन्छ भने पितृको तपस्यामा परेको तपस्वी त्रिशक्ति सिद्ध बाबासँग हुनुहुन्छ, यो ठट्टाको विषय होइन।
हो,
र तपाईँ म कुनै एउटा ग्रह ज्योतिष, फलित ज्योतिष अथवा गणितीय ज्योतिष होइन, म तपस्यामा बसेको गुरुले बोलिसकेपछि यहाँ यो वैदिक सनातनीहरूको राज्य स्थापना नभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई होइन 10 तिहाई रह्यो भने पनि कारवाही तुरुन्त हुन्छ हिन्दू राष्ट्रको मार्गमा नआएदेखि।
तपाईँले आध्यात्मिक शक्तिबाट हेर्नुहुन्छ नि गुरु।
त्यसकारण के हुने भन्ने कुरा वैदिक सनातनीको मार्गमा राष्ट्र संस्थासहित हिन्दू अधिराज्यको स्थापनाको लागि नआउने हो भनेदेखि सरकार ढलिहाल्छ, सिद्ध्याइदिइहाल्छु मैले। त्यस्तो गुरुसँग तपाईँ बोल्दै हुनुहुन्छ। यो विषय त यस्तो हो नि त। मैले मेरा गाउँले दोलखा जिल्लामा पार्वत गुरुङलाई सिद्ध्याउनु पर्छ, कहिले सिद्ध्याउनु पर्छ भनेको थिएँ भने पार्वत गुरुङ सूचना तथा सञ्चार मन्त्री हुँदाखेरि म उसको मन्त्रालयमा पुगेको थिएँ। उसले मलाई, मैले आश्रम बनाउन गएको थिएँ नि त, म मेरो घर बनाउन होइन नि। उसले क्षेत्री ब्राह्मण वा हिन्दूहरूलाई गेरु वस्त्र धारण गर्नेलाई टेढो नजरले पनि हेर्दो रहन्छ। पार्वत गुरुङलाई मैले त्यस पछाडि, त्यसको केही दिन पछाडि म कालिन्चोक भगवतीमा गएर ध्यान बसेँ, पार्वत गुरुङको राजनीति सिद्ध्याइदिएँ दोलखा जिल्लाबाट। त्यस्तो पो हो त, हामी त त्यो देखाउने हो नि।
हुन्छ गुरु, अन्तिममा केही भन्न चाहनुहुन्छ?
हामी वैशाखको 83 सालको फलादेश पनि लिएर हामी फेरि अर्को आगामी दिनमा उपस्थित हुनेछौँ। सम्पूर्ण भक्तजनहरू, हामीले पापिष्ट, भ्रष्टाचारी, बलात्कारी, अन्याय, अत्याचार, आफ्नो धर्ममाथि प्रहार गर्ने, राष्ट्र संस्थामाथि प्रहार गर्ने काङ्ग्रेस, एमाले र माओवादीको हविगत देखाइदिउँ। तपाईँलाई मैले भन्ने गरेको थिएँ, मेरा इष्टमित्रहरूलाई काङ्ग्रेस, माओवादी र एमालेको साधारण सदस्यबाट पनि टाढा रहनुहोस्, म धार्मिक कारवाही गर्दैछु भनेको थिएँ। आज उहाँहरूले ठुल्ठुलो दुःख भोग्नु भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि साधारण सदस्यबाट टाढा रहनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले यदि राष्ट्र संस्थासहित हिन्दू अधिराज्यको माहौलमा आएन भने तपाईँहरूले आजैकोलाई सूचना मान्नुहोला। त्रिशक्ति सिद्ध बाबा तुरुन्त 3 महिनाबाट कारवाही सुरु गर्न थाल्छ। मार्गचित्र हेर्छ पहिला, सरकार कस्तो बन्छ र कसरी अगाडि बढ्छ, त्यस पछाडि हविगत त्यही नै हुन्छ। त्यसकारण हाम्रो मार्गमा उपस्थित भइदिनु होला, लाग्दिनु होला। अहिले जसरी तपाईँहरूलाई धन्यवाद दिन्छु, काङ्ग्रेस, एमाले र माओवादीलाई त्यागेर तपाईँहरूले जसरी आफ्नो मत देखाउनु भयो, यो चाहिँ फेरि यसमा असाध्यै धन्यवाद दिन चाहन्छु। किनभने दण्डित गर्नुपर्ने दललाई दण्डित गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले आफैले भनेको थिएँ, मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले केही पनि गर्दिनँ, किनभने काङ्ग्रेस, एमाले र माओवादीलाई दण्डित गर्नु छ यो पालि भनेर। त्यसकारण अब आगामी दिनमा तपाईँहरू हाम्रो मार्गमा उपस्थित भइदिनु होला। म यही मार्गचित्रलाई, मेरो मार्ग नै यही नै हो, धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियान। जय पशुपतिनाथ।